यो काँक्रा पठाइदिनु भएको रहेछ भाउजूले। ए भाउजू नमस्ते, मैले यहाँ भिडियो पनि
दुईजना
अप्ठ्यारो नमानिकन बोल्नु।
दुईजना मात्रै हुनुहुन्छ भाइ र दाइ अनि त्यो।
ल दर्शकबिन, अहिलेसम्म पानी पुगेन के।
नगर न।
हेलो एभ्रिवान, गुड मर्निङ, स्वागत छ आजको निश्चल भ्लग युट्युब च्यानलमा। यो सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि आरामै भन्दा पनि हल्का हल्का यो चिसोले भेटिरहेको छ सबैजनालाई, रुगामार्गीले। आजको भिडियो चाहिँ मैले ठ्याक्कै बिहानको 7 बजीबाट सुरु गरिरहेको छु र हाम्रो काँक्राहरू चाहिँ टन्नै फलेको रहेछ यसपालि चाहिँ। यसपालि भन्दा पनि अस्तिसम्म त फलेको थिएन, अहिले चाहिँ त 10-15वटा फलिसकेको रहेछ। तर खान्छ दिनमा एउटा खान्छौँ हामी, यताको यता बोटै बोट छ नि त, यहाँ एउटा त्यहाँ एउटा, अनि एकतिरको खाँदै गएर अर्कोतिरको हुर्किँदै रहेछ। अनि आजको भिडियो के को हुँदैछ भने तपाईँहरूले टाइटल, थम्बनेल, हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ होला, त्यही पनि म तपाईँहरूलाई भन्नेछु। आज चाहिँ हामी स्पेसली पहिलोचोटि पास्ता बनाएर खाँदैछौँ। तपाईँहरूले पनि खानुभएको होला। हामीले चाहिँ पहिलोचोटि है घरमा चाहिँ, घरमा भन्दा पनि आजसम्म खानु चाहिँ खाएको छैन पास्ता बनाएर, तर आज खानेछौँ भनेर चाहिँ योजना गऱ्यौँ। अस्ति हामी पालिका जाँदाखेरि लिएको थियौँ, अनि त्यही पास्ता चाहिँ आज मजाले चट्ट लाएर बनाएर खानेछौँ भन्दै तपाईँहरूलाई भिडियो पनि देखाउनेछु। अनि हाम्रोतिर चाहिँ अब उधौली लागिसकेको छ। उधौली भनेको चाहिँ हाम्रोतिर छौवा भन्छ, नयाँ चलाउने भन्छ क्या। नयाँ चलाउने भनेको चाहिँ अब यो के हो भने यताको अब हाम्रोतिर धानहरू रोपेको हुन्छ, कोदोहरू होइन, मकैहरू। अनि यो चाहिँ अब चिउरा बनाएर कुटेर अनि नयाँ जाँड, चोखो जाँड पकाएर पितृहरूलाई खुवाउनु पर्ने हुन्छ। चोखो के भन्छ, अनि त्यही नयाँ चाहिँ त्यसलाई भन्छौँ हामी नयाँ चलाउने। अनि यो भदौमा हुन्छ विशेष गरी। अनि अदुवाहरू भयो हाम्रो गाउँतिर चाहिँ, अब गाउँठाउँ हाम्रो राईहरूको संस्कार अनुसार चाहिँ अदुवा चाहिँ नयाँ चलाएपछि मात्रै खानु मिल्छ। अनि आपाहरूले पनि मकैहरू, यो अरू अरू धानहरू, कोदोहरू पनि नयाँ चलाएपछि मात्रै खानुहुन्छ के। नयाँ अहिले नयाँ छरेको चाहिँ, किनभने यो नयाँहरू चाहिँ पितृहरूलाई चढाउनु पर्ने हुन्छ। त्यही भएर हाम्रो चाहिँ भोलि छ नयाँ चलाउने दिन। अनि विशेष गरी 1 गते हुनुपर्ने अरे, यो चाहिँ हाम्रो चाहिँ भोलि 4 गते बनाएको छौँ। अनि त्यो दर्शकबिन हामीसँग पास्ता रहेको छ, निस्माले आगो फुक्दैछ। पास्ता चाहिँ यहाँ चाहिँ टक्क लाएर पास्ता हामी चाहिँ कसरी पकाउँछौँ तपाईँहरूलाई देखाउने नै छौँ। हामीले जानिएन भने यसो कमेन्ट गरिदिनु होला, अर्कोचोटि हामीले कुनै दिन खाइएछ भने तपाईँहरूलाई मजाले देखाउनेछौँ। चाहिँ पास्ता निस्माले आगो फुक्दैछ। आज चाहिँ बिहान म च्याउ खोज्नु जाने, निस्मालाई उठाइदेऊ है भनेको, दुवैजना सुतिएछ र च्याउ खोज्नु पनि गइएन।
एकचोटि अलिक हल्नुपर्छ।
यताको झ्याङमा पनि दह्रो काँक्रा फल्दो रहेछ, तर काँक्रा चाहिँ हाम्रो यहाँ पस्यो के छानातिर, कति चिचिला लाग्दैछ। लाग्न चाहिँ मसिनाहरू पनि टन्न फलिरहेको रहेछ। बाङ्खुरे काँक्रा पनि फल्या रहेछ कि। कडाम कुरुङ खाइदिउँ भनेको सबै फोहोरै फोहोर रहेछ यता। यो चाहिँ नभर्ने खालको के यस्तो चाहिँ।
ल दर्शकबिन, आजको मौसमहरू पनि खासै राम्रो छैन। माम कान्छ्यौ त्यहाँनिर घाँस काट्नु जाँदै हुनुहुन्छ डोको बोकेर बिहानै। मौसमहरू यस्तो छ है, आज पनि पानी खत्रै पर्ला जस्तो छ।
ए म त रुममै लाउनुहुन्छ होला भनेर थाल छोप्नु ललेको नि। हस् हुन्छ कि।
ल दर्शकबिन, बहिनीहरू चाहिँ गाउँ डुल्नु गएको थियो, तलतिर भाउजूहरूको गुन्दी र यो काँक्रा पठाइदिनु भएको रहेछ भाउजूले, यता हाम्रो मोटे भतिजको मम्मीले।
मम्मी।
अनि हाम्रो छोरी कताबाट छोरी लजाउँदै लिन हिँड लिन छोरी पनि हेर्नु न यस्तो कटु लाएर हिँड्ने भएको छ। अनि निस्मा चाहिँ यहाँ पर हाम्रो युएसएबाट फोन गर्नुभएको छ एकजना हाम्रो फ्यानहरूले, फ्यान दाइ भाउजू आमा सबैजनाले भिडियो हेर्नुहुँदो रहेछ युएसएबाट, अनि बोलिराख्नु भएको छ यहाँ निस्मा चाहिँ। अनि म चाहिँ त्यहाँ पास्ता बनाउँदैछ,
ए हजुर
यो साइला साइलीको भिडियो के भएर आएन भन्यो, के नलगाएर भन्यो।
हजुर। अनि
यहाँ बोल्दै हुन्छ
हेर्ने बानी भएछ, हेर्नु बानी भएछ कि।
फिल्ममा बस्ने
अनि साइला साइलीहरूको फोटो चाहिँ आएन, भिडियो आएन भने त सुन्ने भएको जस्तो पो हुन्छ।
ए हजुर आमा।
फ्यानहरू, हाम्रो फ्यानहरू है, म भिडियोमा देखाउँछु तपाईँहरूलाई।
बानी भयो नि त।
कोठामा
ए नमस्ते आमा,
ए नमस्ते नमस्ते नमस्ते।
ए भाउजू नमस्ते। मैले यहाँ भिडियो पनि,
भाउजू नभन्नु भाइ, नाना भन्नु, नाना।
ए हस् नाना, भिडियो पनि बनाइरहेको छु है नाना थोरै। अब भोलि तपाईँहरूको पनि भिडियो आउँछ टिभीमा।
ए
यता हाम्रो आमा नाना दाइ कता जानुभयो?
दुईजना म।
अप्ठ्यारो नमानिकन बोल्नु।
दाइ माथि रुममा हुनुहुन्छ।
ए सम्झेको छ अरे भनिदिनुहोस् है नाना आमा, सन्चै हुनुहुन्छ नि? अनि
अँ सन्चै छु। ए मेरो त घरि एकछिनमा बिमार, एकछिनमा सन्चो, त्यस्तै छ।
त्यही त आमा, यसो आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। अनि अहिले त सुत्ने बेला भइसक्यो होला उता त?
अँ अहिले त कति 11:30 भइसक्यो होला, एकछिन 10:30 भयो।
ए हजुर हुन्छ नाना आमा, यहाँ निस्मासँग बोल्दै गर्नुहोस् न है, म थोरै बिजी बिजी पो छु।
अँ ए निस्मासँगै बोलिरहेको थिएँ।
हस् हस् आमा। ल
अनि भेन्टा चाहिँ कति टिपी ल्याउनु भयो त साइलाले?
बिहान त अलिकति ल्याएँ आमा, थोरै दुई तिनवटा। ए हस् हस् नाना।
ए ल ल त्यति भए पनि त अब।
यता चाहिँ हाम्रो फ्यानहरू बोलिराख्नु भएको छ अमेरिकाबाट। म चाहिँ यहाँ पानी उम्लेर अलिकति हतार छ कि त्यही भएर त गोप्रोबाट भिडियो गर्दैछु। अब हेरौँ के कस्तो पाक्ने हो, खाइदिनु नि यसो बोल्नु। ल दर्शकबिन, हामीसँग पास्ता यहाँ रहेको छ टक्कसँगले। धेर धेर हालेँ के हो
तेल है पानी हो।
पानी।
ए हजुर हुन्छ नाना। छोरी यहाँ गोल खेल्दैछ फेरि।
ए अँ, बहिनीसँग गोल खेल्दै रहेछ नि त।
हजुर। ए
म सुतेरै बोल्ने।
ल छ।
हेलो।
हजुर भन्नु न।
म त यहाँ सुति पो रहेको छु त हौ।
हजुर सुत्नुपर्छ नि दाजु, सुत्ने बेला भएको रहेछ।
ए ढल्केको मात्रै भरे 12-1 बजीतिर सुतिन्छ सुत्नु त।
ए हजुर, अनि ओछ्यानमा पस्ने बित्तिकै निन्द्रा त लाग्दैन नि त दाजु, अनि यसो यता त्यता पल्टिनु पर्यो अनि मात्रै त्यो निन्द्रा लाग्छ।
अँ नानी त।
नानी त 10-11 बजीतिर मात्रै सुत्छ कोही बेला।
ल दर्शकबिन, म चाहिँ यहाँ कुक गर्दैछु अनि निस्मा चाहिँ फ्यानहरूसँग बोलिराख्नु भएको छ। हाम्रो युएसए होइन त, युएसए कि अमेरिका पो? ए अमेरिका बाट हुनुहुन्छ।
माथि बाबासँग काम गर्नु जानुभएको।
च्याप्प खानु हुँदैन अहिले। ओइ त बसिहाल्दो रहेछ नि त, चलाएको चलाएको गर्नुपर्ने रहेछ क्या।
के?
जाऊ न तल बोला, जाऊ।
यस्तो।
स्क्रिन रेकर्ड पनि गरेर त थोरै आउँछ। ल दर्शकबिन, यहाँ चाहिँ हाम्रो पास्ता पाकिसक्यो, पानी कम भएछ र झन्डै डढेको। अब यसलाई मजाले एकचोटि धुनुपर्छ, धोएर निकालेर डढिहाल्ने रहेछ फेरि। यो चाहिँ धुनुपर्छ है दर्शकबिन। ऊ छ्याप्दिले त भित्र छ्याप्दियो भने अर्को
यो मार्दैन।
भिडियो गर्दै जान हेलो भन्दै।
कत्रो फुटिँदो पो रहेछ त नि यो त।
ल दर्शकबिन, अहिलेसम्म फ्यानहरूसँग बोलेर निस्मा चाहिँ यहाँनिर छ। अनि मैले चाहिँ यो बनाइसकेँ।
कस्तो दामी के।
अब यसलाई टक्कसँगले फ्राई गर्ने हो।
ल हजुर, यहाँनिर प्याज तात्नु हुँदैछ।
छोरीको पनि देखाइदिउ।
यतापट्टितिर चाहिँ छोरीले पनि भ्यान्टाहरू काट्नु हुँदैछ।
प्याज धुर त ल।
यो प्याजलाई चाहिँ हल्का धुनुपर्ने हुन्छ अनि धुनु लाग्नु। छोरीले चाहिँ यहाँ काट्नु हुँदैछ।
कता म एकछिन पहिले काट्छु ल है, खै त
अब चाहिँ यहाँनिर प्याज काट्नु लाग्नु हुँदैछ।
एकछिन दिन्छु म।
के गर्नु अरे म?
प्याज धु भनेको
माथि जानु।
छोड्दै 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 एउटा बट्कोले बरु प्याज हाल्नु।
चाहिँ हाम्रो तेल लाउने बेला भइसकेको छ है।
एकछिन है, म पहिले यो काट्छु अलिकति।
ल हाम्रो चाहिँ अब फेरि अर्को भेन्टा काट्ने बेला भइरहेछ अनि
मिठो भएछ।
मिठो भएछ।
मिठो भएछ के?
बिहान त।
यो चाहिँ हामीसँग टमाटर छैन, अनि टमाटरको सट्टामा हामीले चाहिँ यो भुक्टी आगो लिएको छौँ।
यस्तो लाउँदै यस्तरी खिच्ने।
लाग्छ दुईटा। दुईटाको छ।
एकछिन ल।
यहाँनिर चाहिँ बुढोले टन आगो बाल्नु हुँदैछ। यहाँनिर चाहिँ अब चाहिँ हाम्रो यो हाल्ने बेला भइसक्यो। छोरीले पनि यतापट्टि काट्नु हुँदैछ है। छोरीलाई चाहिँ धुवा भइरहेछ, प्याजले पोलेको होला होइन छोरी? हेर्नुहोस् है, छोरीलाई चाहिँ प्याजले पोले जस्तो छ। अनि यो चाहिँ हामीसँग रहेछ साथमा
चाउचाउ खाने? छोरी?
सेतोवाला रम्बा चाउचाउ है गाइस, रम्बा रम्बा चाउचाउ।
हो र के जस्तो
दिक्तल बजारको जस्तै हो चाउचाउ छोरी। यता हेर्नु त, ल ल ल ल झाक हेर न। त्यो हाम्रो चट्ट लगाएर मसला लाउने बेला भइसकेको छ। अनि आज चाहिँ हाम्रो बुढोले बनाउनु हुँदैछ क्या, लाइफमा जीवनको पहिलोचोटि होला यो पास्ता खाएको हामीले।
एकछिन एकछिन निकाल निकाल, यो निकाल त म यहाँ लाउँछु।
अनि हेरौँ कस्तो बनाउनुहुन्छ।
लाएर काट्नु।
तर आज बुढोलाई एकदम आगो बाल्नु चाहिँ गाह्रो भइरहेछ कि, धुवा मात्रै आइरहेको छ। हेर्नुहोस् है, देख्न सक्नुहुन्छ हजुरहरूले। आज बुढाले कुक गर्दै हुनुहुन्छ, टेस्टी बनाउनेवाला हुनुहुन्छ।
यो हाम्रो प्याज, यसलाई पनि हालिदिउँ। यो चाहिँ हाम्रो सब्जी मसला हो, यो पनि हालिदिउँ थोरै। योमा रस नहाली बनाएर खाएको देखेको मैले चाहिँ, तर हामी चाहिँ थोरै रस पनि हाल्छौँ। रहेको छ चाउचाउ पनि थोरै हालिदिउँ यहाँनिर, थोरै भन्दा एक पोका, किनभने स्वाद अलिक राम्रो होस् भनेर। यसरी नुन दिएको रहेछ हामीले, पानी ल्याउनु
ल हजुर, अब चाहिँ हामीले यहाँ मसला हाल्ने बेला भइरहेछ है। यहाँ चाहिँ हाम्रो चाउचाउको थोरै मसला हाल्दैछौँ। अनि हामीले सबै पिनेको मसलाहरू पनि लगाइसकेको छौँ। अनि यतापट्टि चाहिँ छोरीले भ्यान्टा काट्नु हुँदैछ। अनि हामी चाहिँ हतारमा गर्दै हुनुहुन्छ, किनभने छोरीलाई
टक्कसँगले होइन।
स्कुल लानु छ।
र सस पनि लिएर
आज त स्वादिष्ट बन्ने छ है। त्यो के पास्ता स्वादिष्ट बनाउनु हुँदैछ। अनि म चाहिँ यहाँभित्र सस ल्याउनु जाँदैछु। ल हजुर, हाम्रो चाहिँ यो चाहिँ दामी बनिसकेको छ। अब नुन हाल्नु हुँदैछ,
के दिनु।
भ्यान्टा।
यहाँ हामीले कलर चाहिँ थोरै यो थोप्पामा हाल्ने के भन्छ सस हाल्नेको धेरै नै लागि पठाइएछ। अझै ल हामी यहाँ हाल्छौँ।
यता टाँसिसकेको छ, टाँसिसकेको यता।
ल हजुर, नुहाउने घिउको डल्ला जस्तै भएर टाँसिसकेछ है। अर्को केही ल्याउनु भएको छैन? ल हजुरहरू, अहिले चाहिँ बुढोले यस्तो दामी क्या खाउँ खाउँको बनाइसक्नु भएको छ है। यस्तो दामी
बनाउँदै हुनुहुन्छ है,
बनाउँदै हुनुहुन्छ है। अब चाहिँ रेडी हुनु लागिसकेको छ।
गेम खेल्ने
हाम्रो यता छोरीले पनि काटिसक्नु भएको छ।
फेरि खेल्ने गेम
आज पनि खेल्नु गेम? ए हुन्छ।
रङ घिउ हालिसक्यो। के
को भएको छ? टाउको
कसले
ल हजुर, हामीले चाहिँ 10 मिनट 10-15 मिनट जति भुटिसकेको छौँ अनि रेडी पनि भइसकेको छ।
पास्ता तयार टक्क लाएर अब चाहिँ यसलाई हामी भोजन गर्नुपर्ने हुन्छ। ल अब जाउनु छ भित्र, त्यो बोका त
अब चाहिँ हामी यसलाई भित्र लानेवालामा छौँ। बुढोले एकदम क्या मिठो टेस्टी जिब्रोमै झुन्डिने बनाउनु भएको छ क्या आज चाहिँ।
फोटो खिच्छ एउटा।
अन्त राम्रो मान्छेले बनाउनु भएको पास्ता हजुरहरू। ल छोरी चाहिँ हात खुट्टा धुनु जानुभएको अरे स्कुल जानुलाई।
हामीले चाहिँ पास्ता बनाइसक्यौँ, अब हामी खानु लागेको छौँ। पास्ता चाहिँ अब पहिलोचोटि हो यस्तो भइरहेछ, हेरौँ के कसो छ स्वाद चाहिँ। पास्ता त सुकेछ अलिक, पानी पुगेन के। अलिअलि ठोकेर बस। ल लिउँ। कस्तो भएछ हौ पास्ता?
आठु आठु
आथु भएछ?
आना गयो आठु आठु
आथु कस्तो भएछ त पास्ता? खोर्सानीमा हालेको दामी हुन्थ्यो।
आउनु ल, तपाईँ यहाँ बस्नु। खोर्सानी जाँदो रहेछ, हिँड्दै जाने एक्लै।
मिठो भएन?
अमिलो दिनुपर्छ होला। मिठो छ।
दुईटा त लगाएको बिहान। अमिलो त मनपर्छ होइन?
फेभरेट हो।
मलाई मलाई पो मन पर्दैन त।
मलाई पनि पर्दैन यो चाहिँ पुरा। भरे हामी आएर खान्छौँ हामी लौ। कसमा गएर बहिनी काटेर।
अलिक सुक्खा भयो है यो, के कस्तो?
ठिकै छ त, तपाईँले भिडियोमा पनि यस्तो त देखाएको छु।
मिठो भएन? नखाऊ त्यसो भए, नखाऊ, मिठो छैन।
कसरी बसेको छ हौ, लामो नलामो देखेको फेरि हो बसाइ।
पिरा पनि छैन।
भात त पकाइन।
छोड्दै छोड्दै
जगेको।
मलाई पनि एकछिनमा, अहिले नहाल है।
दिनु त बिस्तारै है।
अहिले म माग्छु। ल दर्शकबिन, पास्ता अब म पनि लिन थालेँ, तर पास्ता सबै ढुटिएछ। तर हेरौँ के कसो छ, खाउँ। पास्ताको चाउमिन जस्तो भयो चाहिँ नि, त्यो बवाल भएछ। खोर्सानी छ।
नगर न, माग्नुहुन्छ अहिले बाबाले।
Thank you. ल अब तिमी खाऊ।
जाऊ बाहिर तिप्पा हुनुहुन्छ, तिप्पा र भाइलाई बोलाऊ।
चटपटे चाहिँ दामी लागेको हुन्छ है।
टिप्पाहरू छैन? छैन।
बाइकमा छ क्या। ल दर्शकबिन, छोरीहरू चाहिँ स्कुल हिँड्यो। ल हक गर्ने अरे लास्टमा। ल ल स्कुल हिँडेको होइन होला?
माया गर्दैन त्यहाँदेखि भाइलाई हक मात्र गरेको
स्कुल हिँडेको होइन होला?
नतान है त।
के हो? होइन होला? के हो?
हो, माया गर्दौ त भाइलाई।
ल ल जाऊ ल, क ख पढेर आऊ।
के बनाइराख्छ त?
ल बाई बाई छोरी,
यहाँ मात्रै नाटक गरेर हिँडेको होला, पर पुगेपछि बोक बोक
बाई। ल छिटो जाऊ, कति बज्यो?
9 साढे
9, 9:30 भएछ। ल जाऊ जाऊ।
हिँड हिँड।
ल दुईजना चाहिँ स्कुल हिँडेको है दर्शकबिन, देख्न सक्नुहुन्छ।
स्कुल हिँडेको अरे मैले नि।
ल बाई, के पढेर आउने? अँ गममा लाग्यो हो। ल ल, अनि एबिसिडी एबिसिडी। ल ल बाई बाई बाई। ल ल दर्शकबिन, छोरीहरू चाहिँ स्कुलतिर लाग्यो। उफ, भाउजू लड्दै आउँदैछ त्यहाँ, भतिजाहरू यहाँ। आजको भिडियो चाहिँ के कसो लाग्यो? फर्स्ट टाइम हाँ? ए ल ल ल ल, राम्रोसँग बस्छु। अनि आजको पहिलोचोटि हामीले पास्ता बनाएर खाएको। अब टेस्टी चाहिँ टेस्टी भयो, बनाउनु जान्ने जान्दैन। अनि तपाईँहरूलाई के कस्तो लाग्यो त हाम्रो आजको पास्ता रेसिपी? फर्स्ट टाइम है, पहिलोचोटि खाएको पास्ता फेरि। अब त्यही हो, अर्को भिडियोमा तपाईँहरूसँग भेट्नेछु। यो भिडियोमा हामी छुट्टिन्छौँ। बाई बाई सम्पूर्णमा।